पर्यटन व्यवसायी पुष्पराज अधिकारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी वरिष्ठ पाइलट मदन केसीज्यूलाई पनि स्टेजमा स्वागत गर्दछौँ। हामीलाई प्राप्त सूचना अनुसार स्याङ्जा जिल्लाबाट स्याङ्जा जिल्ला सभापति रुक्माङ्गद भण्डारी, जिल्ला र्याप विभाग प्रमुख प्रशान्त लामिछाने, समाजसेवी टुकराज अर्यालज्यूको नेतृत्वमा 350 जना पार्टी प्रवेशको लागि आउनु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्छौँ। यो उत्साह र सहभागिताका लागि स्याङ्जा जिल्लालाई धन्यवाद छ। र बिचमा पूर्व मन्त्री युवराज कुमार खड्काज्यूलाई पार्टीको सभापतिज्यूले विधिवत रूपमा पार्टी प्रवेश गराइरहनु भएको छ। जोरदार तालीले स्वागत गर्नुहोला। राजनीतिक साथीहरू, घन्टीको फुल गीत बजाइदिनु होला अनुरोध गर्दछु। जय घन्टी! जय घन्टी! जय घन्टी! त्यसै गरी लायन्स डिस्ट्रिक्ट मल्टिपल चेयरपर्सन मिलन थापा दाईको पनि पार्टी प्रवेश गराइदिनुको लागि अनुरोध गर्दछौँ। त्यसै गरी वरिष्ठ पर्यटन व्यवसायी पुष्पराज अधिकारीको नेतृत्वमा पनि केही साथीहरू पार्टी प्रवेश गरिरहनु भएको छ। पुष्पराजलाई पनि पार्टीमा हार्दिक स्वागत गर्दछौँ। सम्पूर्णलाई एकपटक फेरि जोरदार ताली सहित जय घन्टी! जय घन्टी! जय घन्टी! अझै जोरदार, अझै जोरदार, जय घन्टी! जय घन्टी! जय घन्टी! तपाईँको श्रद्धा विश्वासको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पार्टी प्रवेशको यो चरणपछि अब हामी पुनः पार्टी प्रवेशको अर्को चरणमा फेरि जोडिनेछौँ। अब भने पार्टी प्रवेशमा सहभागी भइदिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आभार प्रकट गर्दै केही समय फोटो सेसनको लागि सरिक भइदिनुको लागि अनुरोध गर्दछौँ। क्यामेरा पत्रकार साथीहरू, यहाँहरूले यो फोटो भिडियो आफ्नो सञ्चार माध्यमबाट पक्कै पनि प्रभावकारी रूपमा सम्प्रेषण गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। जय घन्टी! जय घन्टी! पार्टी प्रवेशकै लागि वरिष्ठ समाजसेवी स्याङ्जा जिल्ला अर्जुन चौकवासी निवासी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दर्जनौँ सङ्घ संस्थाको सफल प्रतिनिधित्व गर्दै 45 भन्दा देशभन्दा बढी देशमा काम गरेको अनुभव सम्मान पाएका आदरणीय व्यक्तित्व टोकराज अर्यालज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा विधिवत रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसको लामो राजनीतिक विरासत त्याग गरी आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न चाहनुभएको तारा गिरीज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्दछौँ। जय घन्टी! जय घन्टी! जय घन्टी! त्यसै गरी नेकपा माओवादीको लामो राजनीतिक पृष्ठभूमिलाई त्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन चाहनुभएको वरिष्ठ राजनीतिज्ञ माधव पौडेलज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। माधव शरद पौडेलज्यू। हामीहरूले साथीहरू, अब थोरै तलपट्टि यहाँ पार्टी प्रवेशको लर्को अलि लामो भएको हुनाले तलपट्टिबाट गर्दा अलि सहज हुन्छ कि जस्तो लाग्यो।
साथीहरू, अब भने तपाईँहरू आफ्नो यथास्थानमा बसिदिनु होला। पार्टी प्रवेशले यो एउटा ऊर्जा थपेको छ। तपाईँ हामी पक्कै पनि आगामी दिनको सुनौलो भविष्य कोर्ने सङ्कल्प लिएर नै यो पार्टीमा समाहित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी सुशासन र विधिको शासन कायम गर्नका लागि प्रतिबद्ध छ, यहाँहरूको यो विश्वास, यो भरोसालाई पक्कै पनि रासोपाले परिणाममा उतार्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। उठिरहनुभएका साथीहरूलाई, यतातिर छरिनुभएका साथीहरूलाई यथास्थानमा बसाली सहयोग गरिदिनु हुनलाई अनुरोध गर्दछौँ। हामीसँग अब वक्ताहरू धेरै हुनुहुन्न, अब केन्द्रीय पदाधिकारीहरू मात्रै बाँकी हुनुहुन्छ। यहाँहरूलाई हामी समय सीमाभित्र नै कार्यक्रम सक्ने हिसाबले अघि बढिरहेका छौँ। वक्ताहरूको समय पनि हामीले घटाउँदै लगिरहेको पनि जानकारी गराउन चाहन्छु। अबको पार्टीका प्रवक्ता, उहाँको एउटा सबभन्दा मैले आदर्श वचन मान्छु, म मधेसको प्रतिनिधि हुँ, म मधेसको प्रतिनिधि हुँ, तर म यो समग्र देशको प्रतिनिधित्व गर्न चाहन्छु भन्ने जुन भनाइ छ, त्यो मैले सधैँ शिरोमण गरेर अघि बढिरहेको छु। उहाँलाई मैले यही वचनले गर्दा पनि मेरो आदर्श नेता मानिरहेको छु। आदरणीय पार्टी प्रवक्ता मनिष दाजुकालाई अबको क्रममा यो स्टेज दिन चाहन्छु।
धन्यवाद। गण्डकी प्रदेशका महामन्त्री, यस कार्यक्रमका उद्घोषकज्यू, यस कार्यक्रममा यसको सभापतित्व गरिरहनुभएका यसका प्रमुख अतिथि, विशिष्ट अतिथि, आज यस अभियानमा जोडिनुभएका सम्पूर्ण शक्तिहरू, व्यक्तित्वहरू, सबै सम्मानित यस सहरका अभियन्ताहरू, राजनीतिज्ञहरू, व्यवसायीहरू, आफ्नो व्यावसायिक क्षेत्रमा सफल एउटा नाम बनाइसक्नुभएका सबै आदरणीय व्यक्तिहरूलाई यस यात्रामा जोडिनु भएकोमा धन्यवाद, कृतज्ञता र स्वागत भन्न चाहन्छु। अहिले देश र भनौं हरेक नेपालीको हृदय घन्टीमय हुँदैछ। यो घन्टीमय हुने अभियानमा एउटा उत्साह देखिन्छ। यो उत्साह कुनै राजनीतिक उपलब्धिको होइन, यो उत्साह कुनै व्यक्तिगत उपलब्धिको पनि होइन, यो उत्साह सत्ता प्राप्तिको एउटा आकांक्षा र लालसाको पनि होइन। यो उत्साह कुनै पुरानो ढड्डाहरूलाई खसाल्यौं, ढाल्यौं र पराजित गर्यौं भन्ने पनि होइन। यो उत्साह हो अब हामी परिवर्तन गर्न सक्छौं र त्यसको आधार निर्माण हुँदैछ भन्ने कुराको हो। र हामीले अब आगामी निर्वाचन।